Right now 3 PM, 3 बजे भर्खर चाहिँ, अनि 8 September 2020 है। Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु र आज पनि पर्सनल बाइकहरू लिएर आएको छु है। एकदमै राम्रो राम्रो खालको बाइकहरू रहेको छ। अनि हजुरहरूले कमेन्ट गर्नुभएको थियो भिआर लिएर आउनु भनेर, अनि त्यो भिआर पनि रहेको छ एउटा चाहिँ। हजुरहरूले कमेन्ट गर्नुभएको थियो यो FZ 25 अनि यो CBR 250 भनेर। यो चाहिँ मैले पाएको छैन, पाएसम्म मैले राखिरहेको हुन्छु है। मैले खोज्न त खोजिरहेको हुन्छु, हजुरले कमेन्ट गरेको बाइकहरू एकदमै धेरै मात्रामा खोजिरहेको हुन्छु, तर नपाएपछि के गर्नु है। CBR 250 भन्नुभएको थियो अनि FZ भन्नुभएको थियो अनि दुई तिनवटा अरू पनि छ है। मैले त्यो चाहिँ नाम बिर्सेँ भर्खर चाहिँ। हजुरहरूले कमेन्ट गरेको 5-6वटा बाइक लिन पाएको छैन, त्यसको लागि I'm so sorry, तर मैले खोजिरहेको छु, पाएसम्म स्योर राख्छु है। कतिजनाले चाहिँ मैले यति धेरै कमेन्ट गरेँ, हजुरले त्यो बाइक लिनै लिनु भएन भन्नुभएको थियो। अब के गर्नु, पाउँदै नपाएपछि है, पाएसम्म म ल्याउँछु भनेको छु है, पाएसम्म म ल्याउँछु नि। च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्छ। यो च्यानलमा मैले जति पनि भिडियोहरू राख्छु नि, यो चाहिँ जस्ट हजुरहरूलाई जानकारी एउटा इन्फर्मेसनको लागि राख्ने। त्यो बाइकहरूको बारेमा मलाई पनि फुल इन्फर्मेसन थाहा हुँदैन, त्यो बाइकहरू के कस्तो हो भनेर मलाई पनि थाहा हुँदैन। त्यस कारणले बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला। अहिले चोरीको केसहरू एकदमै धेरै मात्रामा बढिरहेको छ, मैले यो डेली रूपमा भनिरहेको छु हजुरहरूलाई है। पछि केही भइहाल्यो भने चाहिँ म त्यसमा जिम्मेवारी लिने छैन है। पछि चोरीको यताउता केही भइहाल्यो, लफडा सफडा केही भयो भने चाहिँ म त्यसमा चाहिँ जिम्मेवारी लिने छैन। तपाईँहरू दुईजनामा सहमति गर्ने हो। म चाहिँ एउटा सूचना दिने पात्रमा, मलाई यो भिडियो बनाए बापत मलाई पैसा दिने पनि होइन है, उनीहरूले पैसा दिने पनि होइन, जस्ट एकदमै धेरै मन पराइदिनुहुन्छ, त्यही भएर यो इन्फर्मेसन दिने माध्यम मात्रै हो यो युट्युबमा राख्ने भनेको चाहिँ त्यही हो। त्यही भएर बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला गाइस है। डेली रूपमा भन्दै आएको छु, अहिले एकदमै धेरै चोरीको केसहरू परेको छ। यो बाइक चोरीको भन्न खोजेको होइन मैले, तर हुनसक्छ होइन, त्यही भएर एकदमै फुल्ली चेकअप गरेर लिनु होला। आजको भिडियो पनि एकदमै राम्रो हुनेवाला छ, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला अनि के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है। यो R15 V3 को बारेमा है, यो चाहिँ R15 V3 रहेको छ, प्रदेश नम्बर 3 को 154 लटको रहेछ है, बागमतीको 154 लटको रहेछ। ड्युअल च्यानल ABS नै हो भन्नुभएको छ है, ड्युअल च्यानल ABS रहेछ यो R15 V3 चाहिँ। किलोमिटर रनिङको कुरा गर्नुपर्दा 9000 किलोमिटर रनिङ है, 9000 किलोमिटर रनिङ गरेको छ, जेस नयाँ नै छ, 9000 मात्रै कुदेको छ है यो चाहिँ। अनि यसको मोडलको कुरा गर्नुपर्दा 2019 2019 मोडल हो भन्नुभएको छ है, 2019 2019 मोडल हो भन्नुभएको छ। अनि यसको प्राइसको कुरा गर्नुहुन्छ भने R15 V3 को प्राइस राख्नुभएको छ ब्रोडरले 4 लाख रुपियाँ राख्नुभएको छ है, 4 लाख रुपियाँ राख्नुभएको छ यसको प्राइस चाहिँ। यो चाहिँ फर्स्ट ह्यान्ड नै हो है, 9000 त कुदेको छ होइन, यो चाहिँ फर्स्ट ह्यान्ड नै हो। अनि पर्सनल त पर्सनल हुने नै भयो, एकजनाबाट युज गरेको हो, R15 V3 हो। 4 लाख रुपियाँ राख्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ, उहाँको त्यो चाहिँ फर्स्ट प्राइस नै हो। अनि यसको लोकेसन दिनुभएको छ यता बालाजु है, KTM को बालाजु रहेको छ, च्यानल ABS। अनि लटको कुरा गर्नु पर्दा 154 लट भनिहाले, 9000 किलोमिटर रनिङ, 2019 2019 मोडल हो, प्राइस भनिहाले 4 लाख रुपियाँ, त्यसमा नेगोसिएबल हुन्छ है त। 155 सीसीको जिक्सार रहेको छ है, यो पनि एकदमै राम्रो छ भन्नुभएको छ ब्रोडरले। अनि यसको लटको कुरा गर्नुपर्दा बागमतीको 68 लटको रहेछ है, बागमतीको 68 लटको रहेछ। अनि यसको किलोमिटरको कुरा गर्नुपर्दा यो कुदेको छ अहिलेसम्म 24,000 किलोमिटर रनिङ है, यो जिक्सार कुदेको छ अहिलेसम्म 24,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडलको कुरा गर्नुपर्दा 2015 2015 मोडल रहेछ है, 2015 2015 मोडल हो भन्नुभएको छ। अनि यसको जिक्सारको प्राइस भनेको चाहिँ 1,10,000, त्यसमा अलिअलि चाहिँ मिलाइदिन्छु भन्नुभएको छ है, 1,10,000 भन्नुभएको छ, त्यसमा अलिअलि त मिलिहाल्छ। ट्याक्सहरू सबैको क्लियर छ है, यो ट्याक्सहरू चाहिँ क्लियर नै हुन्छ जस धेरै जसो बाइकहरूको, यसको पनि क्लियर नै छ। अनि पर्सनल त पर्सनल नै हुने भयो। अनि यो कतिजनाले चलाएको रहेछ भनेपछि यो चाहिँ दुईजनाले चलाएको रहेछ है। ब्रोडर चाहिँ सेकेन्ड ओनर हो यसको भन्नुभएको छ, यसको सेकेन्ड ओनर रहेछ ब्रोडर चाहिँ फर्स्ट। 24,000 किलोमिटर रनिङ, 2015 2015 मोडल, 1,10,000 भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर छ, इन्सुरेन्स थर्ड पार्टी हुने नै भयो। अर्जेन्ट भएको स्कुटर हो यो चाहिँ है, एकदमै अर्जेन्ट सेलमा छ, लगभग 2-3 दिनमै बेच्न पर्ने छ। नेपालमा एफआई भएको आएको फर्स्ट स्कुटर नै यही हो है, यामाहाको फ्यासिन स्कुटर। यसको फिचर्सहरूको बारेमा यताउता सब हजुरहरूलाई थाहा नै छ होला है। एफआई छ है, एफआई छ, कुदेको छ जम्मा 1100 किलोमिटर रनिङ है। यो आएको छ अहिले नै हो, 2020 मोडलमै आएको हो है। 1100 किलोमिटर रनिङ गरेको छ, 2,30,000मा दिनुहुन्छ है, 2,30,000मा दिनुहुन्छ। यसको लोकेसन भक्तपुर दिनुभएको छ। अब हजुरहरूलाई 20,000 नेगोसिएबल हुने भयो कि, अब अझै 2,30,000 पनि अझै नेगोसिएबल चाहिँ हुन्छ, तर अझै पनि हजुरलाई 2,30,000 भनेको एकदमै राम्रो प्राइस हो, किनकि यसमा फुल इन्सुरेन्स गरेको है। इन्सुरेन्स फुल छ, अब ट्याक्सहरू क्लियर हुने नै भयो है। 2020 मोडल नै हो, 1100 किलोमिटर रनिङ, फर्स्ट सर्भिसिङ मात्रै भएको छ भर्खर है। अब सेकेन्ड सर्भिसिङ हुन बाँकी छ। यो चाहिँ यता भक्तपुरबाट रहेको छ। ट्याक्सहरू अब क्लियर हुने नै भयो है। एकदमै राम्रो छ यो। अब फर्स्ट ह्यान्ड त फर्स्ट ह्यान्ड हुने नै भयो, किनकि यो धेरै कुरेकै छैन। अब नयाँमा प्राइस भने यसले 2,50,000 छ। यसलाई चाहिँ तपाईँले 2,30,000सम्म पाउनुहुन्छ। जेस एकदम राम्रो लाग्यो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो FZS पनि लिएर आउनु न भन्नुभएको थियो, अनि आज लिएर आएको छु यो FZS। यो चाहिँ यता केटिएमबाट पठाइदिनु भएको थियो काठमाडौँबाट। अनि यसको किलोमिटर रनिङको कुरा गर्नुपर्ने यो कुरेको छ अहिलेसम्म 36,000 किलोमिटर रनिङ है, 36,000 किलोमिटर रनिङ गरेको छ यो चाहिँ अहिलेसम्म। लटको कुरा गर्नुपर्दा बागमतीको 73 लटको हो भन्नुभएको छ है, 73 लट हो भन्नुभएको छ। मोडेलको कुरा गर्नुपर्दा 2017 2017 मोडेल हो भन्नुभएको छ है, 2017 2017 मोडेल हो भन्नुभएको छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा 1,30,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल चाहिँ हुन्छ होला है, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसको लोकेसन दिनुभएको छ यता किर्तिपुर है, लोकेसन चाहिँ किर्तिपुर दिनुभएको छ, यो चाहिँ यता किर्तिपुर छ भन्नुभएको छ। अब भनिहाले 36,000 किलोमिटर रनिङ गरेको छ, 73 लटको हो, 2017 2017 मोडेल हो, 1,30,000 भन्नुभएको छ। त्यसमा नेगोसिएबल चाहिँ हुन्छ होला। कतिजनाले चलाउनु भएको हो त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिनु भएन है। अनि यो ट्याक्सहरू क्लियर छ कि छैन त्यसको इन्फर्मेसन दिनु भएन, हजुरहरूले सम्पर्क गर्नु होला। NS 200 को बारेमा बागमतीको 112 लटको रहेछ। यो चाहिँ यता ललितपुरबाट पठाइदिनु भएको थियो ब्रोडरले। यसको लोकेसन ललितपुर दिनुभएको छ। NS 200 red कलरमा रहेको छ। अनि यसको मोडेलको कुरा गर्नु पर्दा 2019 है, 2019 मोडेल रहेछ, 2019 2019 मोडेल। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 5500 जति कुरेको छ है, जम्मा 5500 भनेको एकदमै नर्मल नै हो। अनि यसको मोडेलको भनिहालेँ 2019 हो भनेर है। अनि यसको प्राइसको कुरा गर्नु पर्दा हजुरलाई यसको प्राइस पर्न जानेछ 2,90,000, त्यसमा नेगोसिएबल हुन्छ है, 2,90,000, त्यसमा नेगोसिएबल हुन्छ। यो 200 NS ABS FI के के हो त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिनु भएन है, एफआई ABS हो कि होइन भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। एकदमै राम्रो छ, जे होस् 2,90,000मा पाउनुहुन्छ यसलाई चाहिँ है। अनि हजुरहरूसँग बुलेट छ भने उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ है, बुलेट इलेक्ट्रा छ भने हजुरसँग एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। जस राम्रो छ, 2019 2019 मोडेल हो, 5000 मात्रै किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 2,90,000। RN5 V3 को बारेमा यो चाहिँ 112 लटको रहेछ है। किलोमिटर रनिङ भनेको चाहिँ 12,000 किलोमिटर रनिङ है, यो चाहिँ 12,000 जति कुरेको रहेछ है। अनि यसको मोडेलको कुरा गर्नु पर्दा 2019 2019 मोडेल हो भन्नुभएको छ है, 2019 2019 मोडेल हो भन्नुभएको छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दा 4 लाख रुपियाँ भन्नुभएको छ, त्यसमा नेगोसिएबल चाहिँ हुन्छ होला। 4 लाख रुपियाँ यसको भन्नुभएको छ, त्यसमा नेगोसिएबल भइहाल्छ है। 112 लटको हो। अनि यो चाहिँ सिङ्गल हेर्नु, मैले मात्रै चलाएको हो भन्नुभएको छ। यसमा चाहिँ ABS पनि छ है, ABS हुने नै भयो, अफकोर्स ABS चाहिँ हुन्छ नै है, ABS छ नै छ। 2019 2019 मोडेल, 12,000 किलोमिटर रनिङ, 4 लाख रुपियाँ भन्नुभएको छ। अब त्यसमा नेगोसिएबल चाहिँ हुन्छ होला। यो ट्याक्सहरू सबै क्लियर छ अनि सिङ्गल ह्यान्ड त हुने नै भयो। 4 लाख रुपियाँ यसको प्राइस, 2019 2019 मोडेल, 12,000 रनिङ। भिआरको बारेमा पनि धेरैले रिक्वेस्ट गर्नुभएको थियो, यता पोखराबाट भिआर 150 लिएर आउनु पर्यो भनेर। अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु है। यो भिआर 150 चाहिँ यो पोखरातिरबाट रहेको छ। जे होस् एकदमै राम्रो छ भन्नुभएको छ ब्रोडरले। यसको प्राइस चाहिँ अब 90,000 जति राख्नुभएको छ है। यसको प्राइसको कुरा गर्नु पर्दा 90,000 जति राख्नुभएको छ। अनि यसको किलोमिटर रनिङको कुरा गर्नु पर्दा यसको किलोमिटर रनिङ चाहिँ लगभग एराउन्डमा 90,000 जति कुरेको होला भन्नुभएको छ है। यसको किलोमिटरको कुरा गर्नु पर्दा लगभग 80-90 हजार कुरेको होला भन्नुभएको छ ब्रोडरले। यसको मोडेलको कुरा गर्नु पर्दा 2011 2011 मोडेल हो भन्नुभएको छ है। 2011 2011 मोडेल हो भन्नुभएको छ। एकदमै राम्रो छ भन्नुभएको छ ब्रोडरले है। अब ब्याट्रीहरू पनि नयाँ हो भन्नुभएको छ। 61 लटको रहेछ। ट्याक्सहरू फुल्ली क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ नै। जे होस् 96,000 किलोमिटर जति कुरेको होला भन्नुभएको छ। प्राइस 90,000, 2011 2011 मोडेल हो। धेरैजनाले कमाइ खाने गाडीहरू पनि लिएर आउनु भन्नुभएको थियो, अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु। यो चाहिँ पिकअप रहेको छ है, कमाइ खाने गाडीमा पर्छ यो पनि। जे होस् यो चाहिँ 2015 2015 मोडेल है, फोर व्हिल हो होइन, हजुरहरूलाई थाहा नै छ होला। यो प्राइस राख्नुभएको छ ब्रोडरले 15,50,000 है। यसको प्राइस राख्नुभएको छ ब्रोडरले 15,50,000 भन्नुभएको छ। अनि यसको लोकेसन चाहिँ यता झापा रहेको छ है। यसको लोकेसन चाहिँ झापा रहेको छ। फोन नम्बर तर डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँबाट सम्पर्क गर्नु होला। अब फोर व्हिल हो, हजुरहरूलाई थाहा नै छ होला। 2015 2015 मोडेल हो। किलोमिटर रनिङको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला के कति छ भनेर है। किलोमिटर रनिङहरूको पनि बुझ्नुपर्छ। अझ थप कुरा यसको ट्याक्सहरू, इन्सुरेन्सहरू, अझ के कस्तो सुविधा छ होइन, फाइनेन्सको यताउता के कस्तो सुविधा छ, अझ थप कुरा सम्पर्क गर्नु होला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ सब्सक्राइब गरेर जुन सब्सक्राइब गरेपछि बेल आइकन छ त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री टिममा पठाउन सक्नुहुन्छ, त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्ट डाउन है। अनि कुन कुन बाइकहरूको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। अनि हजुरहरूले भनेको बाइकहरू आएन भनेर नरिसाउनु होला है। हजुरहरूले भनेको बाइकहरू मैले खोजिरहेको हुन्छु, नपाएर मात्रै हो है, एकदमै धेरै मात्रामा खोजिरहेको हुन्छु है। मैले भनेको बाइक लिएन भने नरिसाउनु होला होइन। त्यही आएसम्म म लिने प्रयास गर्नेछु, त्यही माया सपोर्ट देखाउनु होला। अनि भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस् है। दसैँसम्मको टार्गेट भनेको हाम्रो 50K छ, त्यस भिडियो सेयर गर्नु भयो भने 50K पुग्छ, नत्र भए पुग्दैन जस्तो लागेको छ। I hope पुऱ्याइदिनुहुन्छ होला है। सो 50K पुऱ्याउनुपर्छ, सबैजनाले सेयर गरेर साथ दिनु होला। भिडियो अहिले सेयर गर्नु नै भएको छैन, धेरैजनाले चाहिँ भिडियो सेयर गरेर साथ दिनु होला। जति पनि यो च्यानलमा मैले बाइकहरू राख्छु यो चाहिँ मैले इन्फर्मेसनको लागि हो, मलाई पनि त्यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन थाहा हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला। त्यो बाइकहरू चोरीको पनि हुनसक्छ है, चोरीको हो भन्न खोजेको होइन, तर हुनसक्छ, त्यही भएर सावधान भएर लिनु होला, एकदमै फुल्ली चेकअप गरेर मात्रै लिनु होला। सो त्यही हो, अब अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नुहोस्, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace, bye guys, take care है त।